मिठो कति मिठो त खाने चिज पो त बहिनी हो त।
खाएको जस्तो खाने चिज होइन जस्तो लाग्छ। होइन यो खाने चिज।
अब किन टिप्नु दुःख गरेर हामी यहीँ फ्यालिदिइहाल्थ्यौँ।
कस्तो पो हुन्छ हौ।
साथीहरू एक पोलिथिन पुरै।
यहाँ पनि छ गाईहरू।
आमामा गाउँदै बहिनी
गाइजहरू यसले पनि हँसाउँछ हौ। गाइजहरू यहाँ पनि छ हौ है।
यहाँ हेर न, यो औषधि नै हो नि रोपेको। यसलाई अब यो फलेकोहरू त यहाँ धेरै उम्रिने रहेछ कि जङ्गलमा। अब घाँसको दुःख नहुने भयो साथीहरू, हरियाली फर्केछ जङ्गलमा त, जङ्गलमा हरियाली फर्केछ।
ए साह्रै सजिलो रहेछ नि त यो रिठा भ्याकुर रोप्नु चाहिँ। के पो रिठा भ्याकुर।
यो खेती पनि होइन, त्यत्तिकै हो। ए माथि अल्झ बिस्तारै घोप्टा। हेलो नमस्ते, welcome back to my YouTube channel village life Marigold Labung. प्रिय साथीहरू, आज फेरि दिउँसोतिर भिडियो निर्माण हुँदैछ। आजको भिडियोमा पनि विविध सामग्रीहरू छन्। हजुरहरूले सायद मलाई लाग्छ टाइटल थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ। तर हाम्रो चाहिँ भिडियो कस्तो हुन्छ भने प्राय अन्य भ्लगरहरूले होइन, जस्तै भिलेज लाइफमा बनाउनुहुन्छ नि भिलेज स्टाइलमा, त्यो टाइपको भन्दा पनि हाम्रो चाहिँ अलिकति सिनेरीलाई बढी फोकस गर्ने, बिरोललाई बढी फोकस गर्छु म यो भिडियो निर्माण गर्दाखेरि होइन। अनि एरोललाई अलिक कम प्राथमिकता दिने गर्छु म प्राय। बिरोल भन्नाले अब यो वरिपरिको प्राकृतिक यो छटाहरू जुन छन्, हावा होइन, यो चलेको कुराहरू, चराचुरुङ्गीको आवाजहरू, रुख वृक्ष पात पतिङ्गरहरू, यो प्रायः म देखाउने गर्छु। सिनिक ब्युटीहरू जसलाई हामी बिरोल भन्छौँ होइन, त्यतातिर जान्छ। अनि अर्को कुरा चाहिँ प्रायः हामी टाइटल थम्बनेल भन्दा पनि बढी भित्रको कुराहरूलाई नै फोकस गर्छौँ यो निर्माण गर्ने कुराहरूमा चाहिँ। त्यस कारणले गर्दा हाम्रो भ्लगमा चाहिँ जस्तो टाइटल थम्बनेल हुन्छ त्यस्तो स्टोरी त्यहाँभित्र नहुन सक्छ, किनकि हामी जे जे गर्छौँ त्यही त्यही चाहिँ डिस्प्ले गरिदिन्छौँ त्यहाँनिर स्क्रिनमा होइन। त्यस कारणले गर्दा आज पनि यही गर्छौँ भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर आज जे होस् समग्रमा हामीले गर्नु काम भनेको चाहिँ अब हामी अघि खोले सोले दिइसकेको छौँ बाख्रालाई, अब अलिकति घाँस ल्याउने हो। अनि त्यस पछाडि यहाँ अलिकति यो रानी भ्यागुर भन्छ नि, भ्यागुर, गिट्ठा भ्यागुरको खेती पनि गरिन्छ अहिले। हाम्रोतिर त अब त्यस्तो खेती त गर्दैन, तर यहाँ एउटा बोट चाहिँ यहाँनिर छ, गिट्ठाको एउटा गिट्ठा नै भन्छ, गिट्ठा एउटा, अर्को रानी भ्यागुर, त्यसको दानाहरू पुरा त्यहाँ स्क्याटर भइरहेको रहेछ। अनि त्यसलाई चाहिँ बोकेर लगेर जङ्गलमा छरिदिने हो। त्यो रोपेको चाहिँ होइन, जङ्गलमै त्यो हुर्कने बिरुवा हो। त्यो जैविक विविधतालाई संरक्षण गर्नका निमित्त पनि यो कन्दमूलहरूलाई चाहिँ हामीले जङ्गलमा त्यत्तिकै छोडिदिनु पर्ने रहेछ। त्यत्तिकै उम्रिन्छ, हुर्कन्छ, त्यसको आफ्नै विशेषता छ। त्यसलाई त्यतातिर नजाउँ, त्यो पनि गर्छौँ। अनि थोरै परबाट दाउरा ल्याउनु छ, त्यो तिनीहरू पनि हामी काम गर्नेछौँ। जे होस् विविध सामग्री हुनेछ। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई चाहिँ साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हामीलाई माया गर्नुहोला। हजुरहरूको एक सब्सक्राइब हाम्रो निम्ति एउटा ठुलो ऊर्जा बन्छ। त्यस कारणले गर्दा प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भने म भिडियो अगाडि बढाउँछु है त। दिपाभित्र काम गरिरहेको छ, अब दुईजना लाग्ने हो। यहाँबाट हेर्दा कस्तो दामी देखिन्छ हौ सिन, परको बादलहरू अनि घरले पनि अब चटक्क सुहाएको होइन, मजाको देखिन्छ कि त्यो पर बादल नहुने थियो भने सायद यति राम्रो देखिँदैन थियो होला। राम्रो देखिराखेको छ, हावा चल्दैछ सुस्तरी होइन, मन्द जे होस् आकाशमा बादल चाहिँ छ। त्यसको अर्थ मध्याह्न पछाडि मौसम बिग्रिन्छ कि भन्ने शङ्का चाहिँ हो, तर आशा छ हामीलाई काम गर्न दिन्छ होला। दुधिलो बोट होइन, यो झार्ने बेला भएको छ। अब लगभग वैशाख जेठमा हामी यसलाई झार्छौँ। बहिनी त स्कुल गएको अरे? यहाँ हाम्रो बहिनी चाहिँ स्कुल डान्स प्र्याक्टिस गर्न गएको अरे।
त्यो होइन, मिरिक होइन, अन्त जानुभएको, अन्त जानुभएको। खै हावा चलेको
पातलो फलेको छ बहिनी यसले योपालि, पातलो फलेको छ, कता कतामा देखिन्छ, देखिस्?
कति? ए अँ, ऊ त्यहाँ रहेछ ऊ।
अँ हो तर त्यही भएर पर्खेको लगाऊ भनेर।
हेर्नु न उता रहेछ ऊ हेर एउटा।
अँ देखेँ, यो होइन त, यो होइन त, पातलो फल्छ नि त्यसले, तर मिठो पो हुन्छ त बहिनी यो त।
मिठो हुन्छ। अबै किम्बु फलेछ।
त्यो किम्बु खाइहाल,
फलिस खाइदिनु
कालो भएछ है।
लाउँदैन हौ ज्याकेट कम त गर्मी हुन्छ नि। त्यहाँ मुढामा हेर्छ, त्यहाँ मुढा
अब लागेको हामी अलिकति घाँस काट्छौँ, पहिला यो तल्लो गरामै छ, त्यस पछाडि चाहिँ हामी जङ्गलतिर जान्छौँ है साथीहरू।
हेरु
अनि म हजुरहरूलाई देखाउने छु नि रानी भ्यागुर, त्यस पछाडि गिट्ठा है, त्यसको बिरुवा छ कि मसँग यहाँनिर।
हामी यहाँ घाँसमा बस्छौँ ल।
त्यो के अरे त्यो दाना चाहिँ छ क्या, मैले खनिनँ पनि त्यत्तिकै छ त्यो बोट पनि, ठुलो बोट पनि, अनि त्यो दाना पनि छ। यता छ एक दुई ज्याङ हुँदै गरोस् ल अहिले, त्यो यताको दुई तिन ज्याङ छ होस् ल आज।
होस् पुग्दैन होला नि त।
अँ यताकै काटौँ, हामी जाँदैछौँ। यो गरा त सकियो नि साथीहरू अम्लिसो। अब वैशाखको 15सम्ममा सक्नै पर्छ क्या अम्लिसो काटेर नि, किनभने राम्रो हुँदैन नि त, पछि राम्रो आउँदैन।
अँ ढिलो। तर हाम्रो यसपालि त 15 होइन 22 जाने।
ऊ पर छ, अँ जाने रहेछ, वैशाखभरि पुग्छ जस्तो पो छ। होस् होस् लु त्यतै जाउँ, कताको काटौँ त हौ।
यता गर्ने नि अरे
हो यो काट्छु होला हौ, यो उँधोबाटै काटी हेर्छु नि ल यसलाई।
माथिबाटै होइन। हामी चाहिँ घाँस काट्दैछौँ साथीहरू। अस्ति यता काट्थ्यौँ, यहाँ सजिलो।
अघि हामी
एक गरा अम्लिसो थियो साथीहरू, यहाँ काटिसक्यौँ हामीले। यो गराको चाहिँ सिद्धियो, हावा चल्यो, शीतल भयो, घाम पुरा लागिरहेको छ। यो गरा सिद्धिएर अहिले हामीले चाहिँ यो अर्को माथिल्लो डिल, यहाँ रोड छ बिचमा, त्यहाँबाट यहाँदेखि माथिल्लो डिल छ, माथिल्लो गरा, त्यहाँको सुरु गर्दैछौँ हामीले अम्लिसो काट्नु।
एउटा काट्नु पऱ्यो,
मदन सर चाहिँ अम्लिसो काट्नु हुँदैछ। मदन सर घाँस काट्नु हुँदैछ माथि। पुग्नु पुग्नु आँट्यो हाम्रो बाख्रालाई घाँस। हावा चल्यो, हावा, अम्लिसोको पत्ताहरू हल्लाउनु थाल्यो।
हत्तु बनायो घाँस काट्दा ढाड दुख्छ हौ ढाड। अब दिपाले ओसार्ने हो यो घाँस चाहिँ, ठिक ठिकैले लैजाऊ है, तिन अङ्गालोमा बढी भयो क्या हो।
आज
लग्यो घाँस लगेर गयो उसले। अब कस्तो मजाले हावा चल्यो, शीतल है, आनन्दको हावा चल्यो है आज साथीहरू। कस्तो मजाको मौसम भइरहेको छ। त्यस घाँस तिमीहरूले केटा हो, कम्ती कम्ती ठिकै ठिकैले ल्याऊ, ठिक्क ठिक्कले ल्याऊ, अहिले लाउनु अप्ठ्यारो हुन्छ। यिनीहरूले खानु ढिङ्गानी पो गर्छ एकछिन त, खोलेले अगाएर होला नि हो,
रातो माललाई
उतै फर्काइदिनुपर्छ, त्यो उतै त आइहाल्छ,
आइज।
लगाइदेऊ न। अब हामी लाग्छौँ जङ्गलतिर डोको नाम्लो बोकेर। यो चाहिँ रानी भ्यागुरको यो के अरे फल है साथीहरू। यो चाहिँ यसको खास बोट चाहिँ देखाइदियो त कुन चाहिँ हो, खै खास बोट कत्रो पलाएको छ है। त्यो चाहिँ यो बोट हो, फलेर झरेको थियो, मैले यहाँ कलेक्सन गरेँ अस्ति 2-3 साग दाल खाएको हामीले, यसो सबै सबै हालेर न।
सबै त होइन होला।
ए त्यसरी भाँचेर भन्छ त अनि बुइ यो उम्रेको हो नि त यो त अनि
ए भाँच्नु हुँदैन, मैले त सफा बनाएर लानु आँटेको।
सबै हाल न, के हुँदैन। यसरी यसमा चाहिँ यति धेरै फाइबर हुन्छ, यसको खेती पो हुन्छ त साथीहरू। यसको त यो रानी भ्यागुरको त गिट्ठा भ्यागुर खानु भन्छ नि त, यिनीहरूमा यति धेरै फाइबरस हुन्छ है, फाइबर भनौँ न, फाइबर यति धेरै हुन्छ। यसमा रेसा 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 हुन्छ कि भित्र, अनि खाएको कुरा यो पच्ने होइन, एकदम राम्रो चिज हो यो चाहिँ। त्यसरी यो जङ्गलबाट लिएको, अब जङ्गलमा लगेर छरिदिने। यहाँ त धेरै भयो नि त, पोहोर पनि यहाँ कति रोपेको थियौँ हामीले है। सबै हाल्दो यहाँ धेरै उम्रिन्छ क्या फेरि, यो धेरै भयो नि त।
कस्तो हुन्छ यो?
यो त कति मिठो कति मिठो, त खाने चिज पो त बहिनी यो त।
खाएको जस्तो खाने चिज होइन जस्तो लाग्छ। होइन यो खाने चिज।
अब किन टिप्नु दुःख गरेर हामी यहीँ फ्यालिदिइहाल्थ्यौँ।
यो कस्तो पो हुन्छ हौ, नुनिलो हुन्छ नि अलिक,
यो त बिक्छ पो त आमा नि।
अहिले त केलाई चाहिँ भन्दैछ
गुलियो हुन्छ।
गुलियो सब्जी के खायो आज?
आज आलुदम,
यसलाई जङ्गलमा लगेर यतिकै छोडिदिने, यो आफै उम्रिहाल्छ। यसलाई रोप्नु पनि
बहिनी
आलुदम।
पर्दैन।
ए आलु उसिनेको बिहान खुसी लाग्दै थियो। बोजू सोचिरहनु भएको छ,
यो गर्दा त आउनु भयो त।
कहाँबाट कहाँबाट आउनु
पुऱ्याइराखेर आएको होला।
होइन यो
उयो जस्तो भएको पुऱ्याइराखेर आएको होला, भरे डुलेर गाडीमा आउँछ होला यहाँ माथि।
त्यति हो, अझै छ है लगाऊ है। कति चाहिँ भएछ हेर्नुहोस् है साथीहरू, एक पोलिथिन पुरै।
यहाँ छ गाइजहरू।
आमामा लगाइदियो भने धेरै
गाइजहरू यसले पनि हँसाउँछ हौ। गाइजहरू यहाँ पनि छ हौ है बहिनी, अझै देखाइदिए गाइजहरूलाई। ल यसमै हाल्नु अर्थ, यो यहाँ राख्नु ल, मैले डोकोमा हालेर लानु।
त्यसैमा हाल्नुपर्छ। अलिकति छ गिट्ठा त, गिट्ठा त थोरै छ। यो चाहिँ फेरि गिट्ठा, यसको खास बोट चाहिँ यहाँ छ है साथीहरू, यहाँ हेर न, यो औषधि नै हो नि रोपेको।
गिट्ठा चाहिँ किन पो
यसलाई अब यो फलै गर्दै यहाँ धेरै उम्रिने रहेछ कि, जङ्गलमा लगेर छरिदिने। जङ्गलमा मासियो नि त सबै।
गिट्ठा
यो चाहिँ दुम्सीहरूले खान्छ, उनीहरूको लागि आहारा, चराचुरुङ्गीले खान्छ। जङ्गलमा केही त छैन अनि चराहरूलाई। गिट्ठा भएको सबै लगेर छरिदिने, रोप्नु पनि पर्दैन। यतातिर पनि रहेछ, यो त छरिएको छ, यता मसिनो सबै टिप्दै त्यो सबै पलाउँछ कि, डिस्टर्ब मात्रै गर्छ त्यो घर तरुल हो त्यो त। त्यो मसिनोहरू पनि टिप्दै वरिपरि होला त।
छैन टिपेको।
सकेको बुझ्नु।
हजुर जाउँ।
अब डोको नाम्लो पनि लगेर जाउँ ल, माथिल्लोपट्टि पो जानु पर्यो। ए तलबाटै जाउँ ल, यसो उकालो नि होइन। के चाहिँ त्यो म उता उता कहाँ कहाँ लगेर छरिदिन्छु नि। जङ्गली चिजलाई चाहिँ जङ्गलमै राखिदिनु पऱ्यो नि त होइन साथीहरू, त्यही भनेर नि लाग्यो जङ्गलतिर। हावा चल्दैछ मजाले, कहाँ कहाँ कुकुरको आवाज चाहिँ आइरहेको छ। मेरो ब्रोकाउली पनि फुलेर सकिएछ एउटा त, खाइ नसकेर। उता हेर्नु नि सेतै पहेँलै भएछ फुलेर। त्यो चाहिँ अब त्यो ती दल हुने भयो। यहाँबाट चाहिँ टर्निङ लिनु पऱ्यो उकालो।
घाँस हेर्नु अरुण।
घाँस पलाइ गएछ हौ है। अब घाँसको दुःख नहुने भयो साथीहरू, हरियाली फर्केछ जङ्गलमा त। जङ्गलमा हरियाली फर्केछ। आम्मा, त्यो यो पहेँलो चरा हो क्या यो अहिले गीत गाउने। यसले अम्लिसोको बोटमा गुड लगाएको हुन्छ। अब चाहिँ घाँस काट्दा यसको गुड भत्किने भयो नि। पोतिराख न डोको, त्यो पहिला त्यो तरुल छरिहालौँ ल। जङ्गली तरुल जङ्गलमै छोड्न आएको हामी, उम्रिन्छ यो।
चराचुरुङ्गीलाई कति खान्छ।
यहाँनिर लगाइदिन्छ ल।
हामी चाहिँ छर्नु जाँदैछौँ।
भएछ नि यता पनि
हजुर झरे स्वस्तिको आवाज मैले पनि सबै यहाँ छरिदिनु अरे, हल्लिँदै होला।
उम्रिन्छ होला हौ है।
म चाहिँ क्यामेरा बोकेर हिँड्दैछु।
हो,
हजुर उम्रिन्छ अब पानी आएपछि त्यत्तिकै नपुरेको त उम्रिँदो रहेछ।
यो साइडमा लगाइदिनु पऱ्यो। यस्तैतिर हुन्छ नि त जङ्गली चिजहरू है, जङ्गली चिज हो नि त यो।
कस्तो अस्तिको पानीले गर्दा उयो भएछ नि।
ल यति भए उम्रिहाल्छ नि होइन।
यति भए भयो अरे। साह्रै सजिलो रहेछ नि त यो रिठा भ्याकुर रोप्नु चाहिँ। के पो रिठा भ्याकुर,
यो खेती पनि होइन, त्यत्तिकै हो। यसो उसको वासस्थानमा ल्याइदिएको मात्रै। यो मुसाहरूले भेट्यो भने खाइदिन्छ।
रिठा भ्याकुर छर्नु जानु हुँदैछ है मदन सर चाहिँ पर पर। सबै जङ्गलै ढकाइदिने, जङ्गलै ढकाइदिने। अब
यसको वासस्थानमा ल्याइदिएको,
यो चाहिँ जङ्गलमा हुने चिज अरे नि त के अन्त कसरी घरमा गएको?
लगेको नि मान्छेले त।
ए हामी चाहिँ पल्लो जङ्गलबाट यता वर आइसकेको छौँ, तर धुक्रीको उयो नै सकिएको छैन।
कति छ अझै है
कति छ बाक्लै छरिदिनु न। मदन सर चाहिँ रोप्दै हिँड्नु हुँदैछ। कस्तो शीतल हावा चल्यो। हामी चाहिँ जङ्गलमा छौँ। मदन सर ऊ पर रिठा भ्यागुर रोप्नु हुँदैछ। हाम्रो अस्ति काटेको दाउराहरू पनि त्यस्तै छ, यहाँ चिर्नु पर्ने नि साथीहरू, यहाँ जङ्गलमै लडिराखेको छ। रोप्दा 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 साध्यै नभएर बिउ छराइ चाहिँ त्यस्तो
भाइ।
सक्यो साथीहरू। हामीले एक धोक्री लिएर पनि सक्यौँ।
हावा चलेको कस्तो मजाले, बाफ्रे बाफ्रे। ल हावा चल्यो मजाले। अब चाहिँ हामी लाग्दैछौँ यहाँनिर, यहीँको दाउरा ठाउँ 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 थुपारेको छौँ क्या हामीले। थुर है, काट्नुपर्ने दाउरा त ऊ पर छ,
अघि मैले देखाएको
तर यो बर्खामा भेला गरेको दाउराहरू हो। कति ठाउँ छ, कहिले ओसारिसक्नु अब। यहाँको पहिला एक भारी जति लानुपर्छ होला, ठुल्ठुलो छानेर है। कस्तो मजाले हावा चलेको। दिपा ऊ तल थुर लिनु गएको छ। यो हावाले त पानी पो ल्याउँछ होला है, पानी पो ल्याउँछ होला।
मसिनोहरू चाहिँ के गर्नु?
छोडिदिनु त्यहीँनिर ल्याएर यहीँ माथि थुपार नि त्यहाँ होइन, यहीँ माथि नै एकै ठाउँ कि।
अझै माथि
अनि यहाँबाट चाहिँ त्यो रहिएको मसिनहरू त नलाने हो, ठुल्ठुलो मात्रै छान्ने यहाँबाट लगाउनु ल।
झार्दा त हात दुख्छ, काँचो दाउरा त कसरी काट्ने र साथीहरू, हात दुखिहाल्छ हौ मेरो।
के चाहिँ साह्रै मक्किएको हो भने नलाउनु ल, बल्दैन पनि।
पहिला ठाडो लायो अनि त्यसो लाउनुपर्छ नि। कहाँ पो ठाडै मात्रै दाउरा बोक्नु सक्दैन। ए अस्ति बोक्नु
ठाडो मात्रै दाउरा नबोक्नु भन्छ।
तर अस्ति बोकिराखेको छु नि, धेरै जान्छ नि ठाडो मात्रै दाउरा लग्यो भने धेरै जान्छ नि। म
मक्कियो पनि यो अप्ठ्यारो हो।
कत्रो पानी झरीमा राखेको दाउरा
त्यही त भनेर माया गरेको नि, बर्खामा फेरि एकचोटि यसो डराउँछ है। त्यो दिन त आइगयो अहिले।
अब
ल यति नै पुरा हो अहिले ल। अनि अहिले माथिबाट ल्याउन फेरि।
भएन,
ल शीतल भएको बेलामा जाउँ, हावा चल्न थाल्यो। सक्छौ उठ्न? हेरौँ है, बिस्तारी
सक्दिनँ क्या हो।
बिस्तारी हौ।
राम्रो ठिकै छ।
एकुरेट छ। ल म काट्दै गर्छु ल, तिमी पुऱ्याएर आऊ। ल
कता लगाउनु हौ म?
जताबाट आए पनि भयो।
यो काब्रा हो नि साथीहरू, यो खानु पो हुन्छ त, अमिलो हुन्छ क्या यो। यसको मुना चाहिँ यस्तो पलाइसकेको छ, यो यिनीहरू चाहिँ खानुहुन्छ यस्तोहरू। दिपा ऊ तल पुगेछ, देखिँदैन पनि होला। अब यहाँ छ फेरि अलिक ठुल्ठुलो थुर, यहाँको ओसार्नु छ, यो म काट्दै गर्छु। एक दुईजना अम्लिसो पनि रहेछ, यहाँबाट लानुपर्ने। भरे बेलुका चाहिँ यताको अम्लिसो लानु पर्यो। तल्लो बाटो पो आएछ त, यो चाहिँ छोटो बाटो। दाउरा यता फ्याँकिदिँदैछु है मैले, यता त्यतै भारी लगाउनु।
आया, यहाँ लाउँदा हुन्छ।
अलिक सजिलो ठाउँमा लगाउनु, अग्लोमा हो यहाँ, यतापट्टि हो त्यो दाउरा भएकोमा हो यहाँ, उठ्न सजिलो हुन्छ नि। हो नेउल कराउनु थाल्यो।
कति बज्यो भन्दैछ त्यो नेउल पनि।
1 बज्यो होला, ए 12 बज्यो होला है, कति बज्यो होला?
बजेको छैन होला हौ 12।
त्यसको नखारी क्या त्यसलाई सुनखारी भन्छ र
हजुर के हो नि त यो? यहाँ त्यस्तै छ त अनि। यो के हो यो?
मक्की छ दाउरा उँधो गयो एउटा
यो के हो?
अलि फुलै हो त्यो।
सुनखरी पो भने मैले।
त्यसको नखारी क्या त्यसलाई सुनखरी भन्छ र
हजुर के हो नि त यो? यहाँ त्यस्तै छ त अनि। यो के हो यो?
मक्की छ दाउरा उँधो गयो एउटा
यो के हो?
अलि फुलै हो त्यो।
सुनखरी पो भने मैले। अब मलाई भारी गरौँ हुन्छ।
ठुल्ठुलो छ है योपालि चाहिँ।
कत्रो कत्रो दाउरा। अब त्यसो
तेर्सो लगाउने अनि फेरि अगाडिपट्टि चाहिँ त्यो लामो लामो छानेर ठाडो लगाउने ल।
कस्तो नमिलेको दाउराहरू
यस्तै हो नि थुर। अनि काटेको दाउरा नि यहाँ त बहुत छ दाउरा, 4 भारी होला हौ यहाँ है।
छ होला, बढी पनि छ होला।
दाउराको भारी लाउँदैछ, त्यो छिर्दैन फेरि अहिले।
यसो यसो पनि लाउनु पर्यो।
अँ हो त्यसरी लाउनुपर्छ, नभए अगाडि आउँछ नि त अहिले बोक्दा। अलि लामो लामो चाहिँ लाउनुपर्छ है ल अहिले,
हौ लामो दाउरा हौ। मलाई लाग्छ है, मलाई लाग्छ है। ए के पो गीत आएन पो रहेछ, म त कहाँबाट कहाँ पो गीत गाउँदो रहेछ हौ। छी छोपेको भनेको यो पो
बिस्तारै हिँड बिस्तारै।
मिल्छ अल्झेर लड्ला नि। ए माथि अल्झ्यो, बिस्तारै घोप्टा अल्झिँदैछ, बिस्तारै राख है। अरे बाफ्रे बाफ्रे बाफ्रे,
यो झारडोरी अघि पनि अल्झेर
त्यो चाहिँ गाँठो बनाएर उयोमा राख न नि। दौराहरू सबै थन्काउनु पर्ने साथीहरू, यस्तो लट्ठीपत्रै भइरहेको छ क्या। बर्खा लागिसक्यो, योपालि कुनै किन काम ढिलो भयो है। तर यति एउटा दाउराको काम हो हाम्रो, अरू त छैन नि त।
वैशाखभरि घाम लाग्यो भने त हुन्छ, नभए चाहिँ हुँदैन। Oh my God. तिर्खा लागेको छैन तपाईँलाई?
पानी खाने
तिर्खा लाग्यो नि? पानी खाएर आउँ। यो मेरो डोको।
डोको चाहिँ फेरि घोप्टाएर राख्ने चलन चल्ती छ नि त है। हामी आँगनमा आएको छौँ, अझै दाउरा ओसार्नु चाहिँ निकै बाँकी छ। उता राखिदेऊ ल, तिमी पनि लिएर आउनु। पानी खाने हो, त्यस पछाडि हामी चाहिँ काममै व्यस्त हुन्छौँ। अझै पनि हाम्रो थुप्रो छ जङ्गलमा काम, तर यो क्लिपले चाहिँ बिदा माग्ने बेला भयो। लगभग लगभग आधा घन्टा पुरा भइसकिसकेको छ। त्यस कारणले गर्दा अब यहाँदेखि उताको भिडियोहरू चाहिँ हामी ल्याउँदैनौँ, हामी काम मात्रै गर्छौँ। त्यो चाहिँ अदृश्य भएर संसारबाट हराएर जाने हो क्या हामीले गरेको। अब यहाँदेखि उता कामहरू चाहिँ कति इम्पोर्टेन्ट छ यो भिडियो भन्ने कुरा पनि आज हामीले के गऱ्यौँ, यहाँसम्मको दृश्यहरू हजुरहरूले देख्नुभयो र यो युट्युबको संसार रहेसम्म यो रहिरहन्छ। अब बिदा मागिसके पछाडि हामी के के गर्छौँ, अझ पनि हामी कामहरू थुप्रो गर्छौँ, त्यो चाहिँ संसारमा विलुप्त भएर जाने भयो। त्यस कारणले गर्दा पनि भ्लगिङ साह्रै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। यो इतिहास बनेर रहिरहन्छ क्या। आज मैले विशेष गरेर चाहिँ यो रानी भेगुर र गिट्ठालाई जङ्गलमा लगेर त्यहाँ चाहिँ उसको आफ्नै ठाउँमा लगेर कता कता गाडिदिएको छु अलिअलि, त्यसलाई मिहिनेत गर्नु पर्दैन। त्यो रोपी पनि दिएको होइन, त्यो खेती पनि होइन, तर हामीले जहाँबाट ल्याएको थियौँ उसलाई त्यहीँ लगेर राखिदिएको मात्रै हो। जङ्गलमा यो गिट्ठा भ्यागुरहरू, तरुलहरू, वनतरुलहरू, यो सारा कुराहरू जङ्गलमै हुनुपर्छ, यो जरुरी छ। मेरो क्यामेराको लेन्स मैला भयो क्या, लु बस बस। त्यसैले हामीले चाहिँ त्यो तरुलहरूलाई चाहिँ त्यो गिट्ठा भ्यागुरलाई, कन्दमूललाई हामीले जङ्गलमा लगेर छोडिदियौँ। त्यो चाहिँ इम्पोर्टेन्ट कार्य पनि हो, हामी सबैले त्यो गर्नु पनि पर्छ, त्यसको संरक्षण गर्नुपर्छ। त्यो वास्तवमा एक खालको आयुर्वेदिक औषधिहरू पनि हो यिनीहरू चाहिँ। त्यसैले जैविक विविधतालाई संरक्षण गऱ्यौँ भनेदेखि मात्रै प्रकृति हराभरा भएर बसिरहन्छ अनि प्रकृतिको महत्त्व पनि रहन्छ। मरुभूमिमा गयौँ भनेदेखि हामीले कतै पनि हरियाली यस्तो केही पनि देखिँदैन क्या। उसको छुट्टै प्रकारको इकोसिस्टम छ त्यहाँनिर, उसको छुट्टै प्रकारको विविधता त्यहाँनिर लुकेर बसेको छ। तर हामी जो यहाँ चाहिँ एकदम हराभरा भएको ठाउँमा बसेको छौँ, यहाँभित्रको जैविक विविधताको यहाँको संरचनाको कुरा त अब गरेर साध्य नै छैन। त्यति इम्पोर्टेन्ट छ यो, विशेष गरेर हाम्रो भेगबाट बगेर गएको यो जुन पहाडी यो चाहिँ एक खालको श्रृङ्खला छ, यहाँ चाहिँ पाइने बोट वृक्षहरू, चराचुरुङ्गीहरू भयो, जङ्गली जनावरहरू भयो, यो सबै कुराहरू चाहिँ यति इम्पोर्टेन्ट छ नि, त्यसको चाहिँ संरक्षण हुन जरुरी छ। यदि हामीले संरक्षण गरेनौँ, पढेको कुराहरू किताबमै सीमित राख्यौँ र त्यसलाई इम्प्लिमेन्ट गरेनौँ भनेदेखि चाहिँ पक्कै पनि एक दिन संसार एकदम मरुभूमिकरण भएर जान्छ। त्यस कारणले गर्दा त्यति बेला चाहिँ हामीले रुनु सिवाय अरू केही पनि गर्न सकिँदैन। त्यसैले एउटा रुख काटिसके पछाडि दुईवटा रुख रोप्नुपर्ने हुन्छ, प्लान्ट रोप्नुपर्ने हुन्छ। यो कुराहरू त हामी सबैलाई थाहा छँदैछ होइन। सास फेर्नको निम्ति अक्सिजनको आवश्यकता पर्दछ, जो चाहिँ हामीलाई रुख बिरुवाले दिन्छ। त्यसै कारणले गर्दा आजको भिडियोमा हामीले त्यो कुराहरू देखायौँ। सायद मलाई लाग्छ हजुरहरूले मन पराइदिनु भयो आजको भिडियो, जहाँसम्म मलाई आशा लागेको छ। अब चाहिँ हामी फेरि पनि पानी सानी खाएर हामी कामतिर लाग्छौँ, तर हामीले हजुरहरूबाट चाहिँ बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि झाँगी फैलिरहोस्, परिवार कहिले पनि विखण्डन नहोस्, जहिले एकीकृत भएर बस्नु होला हजुरहरू।
दाजुभाइ मिलेर बस्नु होला, दिदीबहिनी मिलेर बस्नु होला होइन। छोराछोरीले आमा बुवाको कुरा सुनिदिनु होला, आमा बुवाले छोराछोरीको भावना बुझिदिनु होला। त्यस्तै गरेर चाहिँ अब संस्कारहरू चाहिँ एकदम ट्रान्सफर गर्दै जानु होला। हजुरहरूले सिक्नुभएको कुराहरू छोराछोरीलाई सिकाउँदै जानु होला। हामीले गलत काम गऱ्यौँ भने छोराछोरीले त्यही गर्ने हो। अनि छोराछोरीले गल्ती गर्दा मात्रै उनीहरूलाई कराउने होइन, हामीबाट उनीहरूले सिकेर नै त्यो गलत कार्यहरू गरेको हुन्छ। त्यस कारण हामीले सही काम गर्नुपर्ने हुन्छ, उसले सही काम सिक्दै सिक्दै जान्छ। त्यसैले तपाईँहरूको परिवार एकदम सफल बनोस् यही भन्न चाहन्छु। हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै आजलाई भने हामीले भिडियोबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meeting in next blog. अहिलेलाई भने नमस्ते, Bye bye.
के गर्दैछस्? Bye bye.